नेपाली कांग्रेस अहिले एमाले पार्टी सित गठबन्धनमा छ। अहिले यो गठबन्धन गर्नुको कारणहरू धेरै छन्, तैपनि मैले केही संक्षिप्तमा भन्न चाहन्छु। अहिले को जो संविधान छ यो समावेशी संविधान छ, समानुपातिक प्रतिनिधित्वको आधारमा यो समावेशी संविधान छ, राष्ट्र नै समावेशी पद्धतिमा चलेको छ। यसकारण चाहिँ नि कुनै पनि पार्टीको प्रत्यक्ष बहुमत प्राप्त गर्न धेरै सजिलो छैन। त्यसकारण चाहिँ नि कुनै न कुनै पार्टीसित गठबन्धन गर्नुपर्ने हुन्छ। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी भए तापनि बहुमत हामीसित छैन, भोलि पनि हुने सम्भावना कम छ। तर हाम्रो पार्टी एक भएर लागेका खण्डमा, सच्चा मानेमा एक हुन सकेका खण्डमा हाम्रो पार्टीले एक्लै बहुमत पनि प्राप्त गर्न सक्दछ। त्यसकारण सबै पार्टीका साथीभाइहरूलाई आफ्नो मतभेद, आपसी असमझदारीहरूलाई, आपसी प्रतिस्पर्धालाई एउटा बाटोमा राखेर प्रतिस्पर्धा हुन आवश्यक छ। तर त्यसैबाट पार्टीलाई हानि हुने कुरा गर्नु हुँदैन हामीले। त्यसकारण चाहिँ पार्टीलाई एक गर्न सकेका खण्डमा हाम्रो पार्टीकै बहुमत प्राप्त सक्ने पार्टीलाई रूपमा हामी सबै लागेका खण्डमा त्यो हामी हुन सक्दछ। त्यसकारण सबै साथीभाइहरूलाई म के भन्न चाहन्छु भनेदेखि सुदूरपश्चिमबाटै यसको सुरुवात होस् भन्न चाहन्छु। अब साथीहरू, अहिले मैले भनिसकेँ अघि नै, अहिलेको एमाले पार्टीका नेता केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। त्यसको 2 वर्ष पछाडि नेपाली कांग्रेसलाई उहाँले छोड्नुहुने हाम्रो सहमति भएको छ। त्यसको चाहिँ प्रधानमन्त्री मलाई बनाउने उहाँहरूले सहमति गर्नुभएको छ।